मलाई कारबाही गर्ने हो भने, मेरो फाइल खोल्ने हो भने तिम्रो बारेमा पनि मलाई थाहा छ भन्छ, तिम्रो पनि फाइल खोल्नुपर्छ, मेरो मात्रै खोलेर हुन्छ भनेर भन्छ, मेरो नेताको मात्रै खोलेर हुन्छ, तिम्रो नेताको पनि खोल्नुपर्छ भनेर भन्छ। भनेको के हो? तिमी पनि चुप लाग, म पनि चुप लाग्छु भनेको। हेर्नु, यो ठुल्ठुला सहकारीहरूमा सबै ठुला राजनीतिक पार्टीका मानिसहरू संलग्न रहेछ। यो सबै काम माथि खोजबिन गर्दै जाने र कारवाही गर्ने हो भने त उनीहरू नै पर्ने रहेछ। नयाँदेखि पुराना सबैले सहकारीको माध्यमबाट जनता लुट्न संलग्न भएका रहेछन् भन्ने कुरा अहिले प्रष्ट भएको छ। यिनै नेताहरूबाट देश सुध्रिएला भन्ने भ्रम पाल्नु हुँदैन। यही काङ्ग्रेस, यही एमाले, यही माओवादीलाई देश दिएर बन्छ, त्यो नयाँ भन्ने पार्टीलाई दिएर झन् बन्ने रहेछ। त्यो नाम अलग भए पनि, झन्डा अलग भए पनि उनीहरूको क्रियाकलाप एउटै छ। एकले अर्कालाई चिनेका छन् र मिलिमिलिकन देशलाई चाहिँ ध्वस्त बनाएका छन्। आफूले खान पाएन भने उसले मात्रै खान पायो, हामीले यसलाई किन खान दिने भनेर रातभरिमा पार्टी फुटाउँदा रहेछन्। भ्रष्टाचार जसले गरेको भए पनि र जैले गरेको भए पनि एक दिन दण्डित हुन्छ र त्यसबाट कसैले पनि उम्कन पाउँदैन भन्ने मान्यता स्थापित गर्नको लागि 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले माग अगाडि बढाएका छौँ। जहिले भए पनि छानबिन हुन्छ, जहिले भए पनि सजाय हुन्छ, भ्रष्टाचारबाट कोही पनि उम्किन पाइँदैन भन्ने मान्यता स्थापित गर्नुपर्छ भनेर हामी हिँडेको छौँ। र मूल रूपमा भन्ने हो भने अहिलेको भ्रष्ट व्यवस्थाको पक्षमा छ। उनीहरूको नाम अलग अलग छ, साइनबोर्ड अलग अलग छ, पार्टी अध्यक्ष अलग अलग छन्। उस्तै परेको बेला मारामार जस्तो पनि गर्न खोज्छन्, तर मूल रूपमा यो देशलाई बर्बाद गर्ने काममा उनीहरू सबै एकै ठाउँमा छन्। र नेपालमा एउटा मात्रै अलग राजनीतिक पार्टी छ जो यिनीहरूको विपक्षमा छ र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू जो विदेशीहरूको दबाब, प्रभाव र योजनामा अङ्गीकार गरियो र देशलाई त्यो बाटोबाट हिँडाइयो, त्यो देशको लागि दुर्भाग्य हो र यसले देशलाई बर्बाद गर्छ। र देश बचाउने र बनाउने हो भने यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको खारेजी जरुरी छ। त्यो भन्ने लाइन, त्यो भन्ने राजनीतिक दृष्टिकोण लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि छ। त्यसकारण हामीले बुझ्नु जरुरी छ, वैचारिक हिसाबले, व्यावहारिक हिसाबले अरू सबै राजनीतिक दलहरू एउटा किताबमा छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा किताबमा छ। त्यसकारण तपाईहरू जसले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईहरू देश बचाउने अनि देश बनाउने अभियानमा सहभागी हुनुभएको छ। जो मान्छे आफ्नो देशको पक्षमा उभिन्छ, देश बचाउने पक्षमा उभिन्छ, त्यो मान्छेले जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन, जीवनमा कहिले हिंताबोध गर्नु पर्दैन। म त्यो पार्टीको अध्यक्षको हिसाबले तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईले जीवनको कुनै दिन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर गल्ती गरेछु, थुक्क यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पनि उस्तै चोरहरूको पार्टी रहेछ, त्यो भन्ने मौका दिने छैन। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने कुरा भन्नको लागि मात्रै भनेको होइन। हामीले मनसा वाचा कर्मणा भनेका हौँ, अन्तर्मनदेखि भनेका हौँ कि नेपालमा आज गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्रको अन्त्य गर्नको लागि भ्रष्टाचारको विरुद्ध यस्तै प्रतिबद्धता बिना सम्भव छैन। त्यसकारण हामीले हाम्रो कार्यकर्ताहरूलाई पनि जरैदेखि तलैदेखि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा समाहित गरेर ल्याउने र माथि नेतृत्व पनि परेको बेला जुनसुकै प्रकारको अग्नि परीक्षामा होमिन तयार हुने मान्यता विकसित गरेर हामीले यो कुरा भनेका हौँ। र आज जुन मान्यता हामीले आज देशभर भनेर हिँडेका छौँ, जुन कुरा भनेर हिँडेका छौँ, त्यो फेरि पनि भन्छु, भन्नको लागि मात्रै भनेको होइन, त्यो पार्टीको अध्यक्ष म कुनै पनि बेला त्यो अग्नि परीक्षामा पस्न तयार छु। मैले यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, त्यो सामर्थ्य र तागत राख्छु। त्यसकारण तपाईहरू ठिक ठाउँमा आउनुभएको छ र कोही भ्रमवश होइन। काङ्ग्रेस एमाले पार्टीमा बसियो, माओवादीमा बसियो, नेताहरूले मात्रै लुटे, नेताहरूले मात्रै खाए, लड्ने बेलामा हामी लड्यौँ तर हामीले सुँघ्न पनि पाइएन, राप्रपामा लागेपछि चाहिँ खान पाइन्छ कि भनेर आएको हो भने फेरि फर्किँदा हुन्छ। यो फेरि पनि भन्छु, हामीले भ्रष्टाचारको विरुद्ध जुन कुराहरू भनिराखेका छौँ त्यो भन्नको लागि भनेको होइन, यो देशमा एउटा थिति बसाउनको लागि भनेको हो र आफ्नो जीवनमा व्यवहारमा उतार्नको लागि भनेको चिज हो। आज हेर्नुहोस् त, एउटा देश योभन्दा धेरै बर्बाद हुने के ठाउँ छ? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख भन्छन्, कहिले 60 लाख भन्छन्, 70 लाख भन्छन्। यसो हेर्दाखेरि पनि विदेश जाँदाखेरि देखिन्छ नेपाल त सबै बाहिर छ। आज हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नहुने हो भने दसैँ चल्नेवाला छैन, तिहार चल्नेवाला छैन। अहिले सरकारले के भन्छ, नेपालमा अहिले सकारात्मक दुईटा कुरा छ अरे। के के छ भन्दाखेरि ब्याङ्कमा विदेशी मुद्रा प्रशस्त मात्रामा छ अरे र अहिलेसम्मको सबैभन्दा धेरै छ अरे। त्यो विदेशी मुद्रा यो सरकारले व्यापार गरेर कमाएर राखेको हो, विदेशमा सामान पठाएर अनि डलर ल्याएर राखेको हो त्यो विदेशी मुद्रा। हाम्रा युवाहरूलाई विदेशमा बेचेर अथवा हाम्रा युवाहरूले विदेशमा रगत पसिना कमाएर पठाएको पैसा हो त्यो। यदि हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नहुनु हो भने अर्थतन्त्रको हिसाबले यो देशले अस्ति घुँडा टेकिसक्थ्यो। त्यसै गरी अस्ति गभर्नर भन्दै हुनुहुन्थ्यो, अहिले ब्याङ्कमा नेपाली पैसा पनि प्रशस्त छ। अब प्रशस्त किन छ? देशमा लगानी छैन, लगानी गर्ने वातावरण छैन। कुनै नयाँ युवाले म उद्यम गर्छु, मलाई ऋण चाहियो भन्दाखेरि उसले जुन नियम बनाएको छ त्यो नियम अनुसार उसले ऋण पाउनै सक्दैन। ऋण पुरानैले पाउने, ठुलैले मात्रै पाउने खालको कार्यविधि बनाएको छ। अब ठुलाहरूले पनि किन लिन छोडे भने लिएर त्यो नोट खानु भएन, व्यापार गर्ने ठाउँ र परिस्थिति सरकारले निर्माण गर्न सकेको छैन। अनि ब्याङ्कमा पैसा थुप्रेर नबसेर कहाँ बस्छ त? त्यसकारण मैले भन्छु, आज यो सरकार, यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टीहरू देशलाई सधैँको लागि बर्बाद गर्ने मार्गमा अग्रसर भएका छन्। आफ्नो स्वार्थको लागि जनताको स्वार्थलाई गौण बनाएर हिँडेका छन्। आज सिङ्गो देश रुइराखेको छ। हाम्रो प्रिया केसीले अहिले भन्नुभयो कि लघुवित्त पीडित, सहकारी पीडित, माथि ब्याङ्कबाट पीडित मानिसहरूको अवस्था के छ सबलाई थाहा छ। झन्डै 2-3 वर्षदेखि यो सहकारी लघुवित्त तथा ब्याङ्क वित्तीय समस्याको बारेमा आवाज उठिराखेको छ। थुप्रै दिदीबहिनी दाजुभाइहरूले आत्महत्या गर्नुभयो र घरबारविहीन भएको कति कैयौँ घरबारविहीन भएको अवस्था छ। अघि भन्दै हुनुहुन्थ्यो 700मा 300 जना त भागेर हिँड्नुपर्ने, घरबार छोडेर हिँड्नुपर्ने अवस्था भयो भनेर भन्नुहुन्छ। यतिका दिन, यतिका वर्ष जनताले यस प्रकारको पीडा बिहोर्नु पर्दाखेरि कहाँ छ सरकार? कुनै दिन सरकारले कुनै समिति बनाएर जिल्ला जिल्लामा कुनै छानबिन भएको छ? यति वर्ष यति महिना तिमीले दबाब नदेऊ र तिमीले उसले लगेको पैसा कति हो र अहिलेसम्म तिरेको ब्याज कति हो हिसाब गर भनेर एकचोटि पुनः हिसाब गरिदिने कुनै योजना बनाएको छ? हिजो कमिसन खान पाइन्जेलसम्म, लघुवित्त संस्थाहरूबाट असुल गर्न पाएसम्म सर्वसाधारणलाई लुट्न दियो। अब अहिले त्यो लघुवित्त पनि उठ्न सक्ने अवस्थामा छैन, ऋणीहरूको त भन्नै परेन। अहिले सहकारीमा दुःख जिलो गरेर बचत गर्नेहरूको बचत पनि गयो, सहकारीले कहीँ लगानी गरेको छ भने त्यो पनि उठ्नेवाला छैन। फेरि अब त्यो संस्था चलाएर लाने तागतमा सहकारीवालाहरू पनि छैनन्। कोही न कोही त इमान्दार थिए होला नि, कोही त राम्ररी चलाइराखेकाहरू पनि थिए होला नि। तर सरकारले समयमा हस्तक्षेप नगर्दाखेरि बदमासलाई कारवाही गर्ने, राम्रोलाई संरक्षण दिएर अगाडि बढाउने गरेको भए सायद यो किसिमको आर्थिक मन्दी अथवा यो किसिमको वित्तीय अराजकता मुलुकमा आउने थिएन। तर अहिले देखियो त्यो काम किन सरकारले गरेनछ त, किन ठुला पार्टीहरूले गरेनछन् त, किन समयमा हस्तक्षेप गरेनछ त सरकारले भन्दाखेरि यो ठुल्ठुला सहकारीहरूमा सबै ठुला राजनीतिक पार्टीका मानिसहरू संलग्न रहेछ। यो सबै काम माथि खोजबिन गर्दै जाने र कारवाही गर्ने हो भने त उनीहरू नै पर्ने रहेछ। नयाँदेखि पुराना सबैले सहकारीको माध्यमबाट जनता लुट्न संलग्न भएका रहेछन् भन्ने कुरा अहिले प्रष्ट भएको छ। आग्रह छ तपाईँहरू सबैलाई, यो एउटा पक्ष मात्रै हो, यो एउटा मुलुकको समस्याको एउटा सानो अंश मात्रै हो। अहिले मुलुक सबै हिसाबले सङ्कटग्रस्त अवस्थामा छ र यो सङ्कट झन्झन गहिरिँदै गइराखेको छ। अहिले विदेशीहरूको चलखेल भन्नुहोस्, संवैधानिक अङ्गहरूको बीचको नियन्त्रण र सन्तुलन भत्केको अवस्था होस्, कुनै पनि ढङ्गले अब चित्त बुझाउने आशा गर्ने ठाउँ छैन मात्रै होइन। अब अहिले जुन व्यवस्था र बाटोबाट हामी हिँडिराखेका छौँ, अब यो बाटोबाट देश टिक्न सक्ने र अगाडि जान सक्ने अवस्था छैन। यस्तो बेला सरकार र ठुला पार्टी हुँ भन्नेहरूले बसेर समस्याको समाधान खोज्नुपर्ने ठाउँमा देख्नु भएन, मलाई कारवाही गर्ने हो भने, मेरो फाइल खोल्ने हो भने तिम्रो बारेमा पनि मलाई थाहा छ भन्छ, तिम्रो पनि फाइल खोल्नुपर्छ, मेरो मात्रै खोलेर हुन्छ भनेर भन्छ, मेरो नेताको मात्रै खोलेर हुन्छ, तिम्रो नेताको पनि खोल्नुपर्छ भनेर भन्छ। भनेको के हो? तिमी पनि चुप लाग, म पनि चुप लाग्छु भनेको। हेर्नुहोस्, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो जसले लुट मचाएका छन्, मैले अघि भने नाम अलग भए पनि झन्डा अलग भए पनि उनीहरूको क्रियाकलाप एउटै छ। एकले अर्कालाई चिनेका छन् र मिलिमिलिकन देशलाई चाहिँ ध्वस्त बनाएका छन्। अब यो चङ्गुलबाट देशलाई मुक्त गर्नको लागि हामीले अब नयाँ विकल्पमा जाने बेला भएको छ। अब यिनै पार्टी यिनै नेताहरूबाट देश सुध्रिएला भन्ने भ्रम पाल्नु हुँदैन। 2046 सालको राजनीतिक परिवर्तन भएपछि यहाँसम्म आइपुग्दाखेरि यो झन्डै 35 वर्षको समय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यही काङ्ग्रेस, एमाले, पछाडि यो माओवादी, यिनै पार्टीहरू र तिनका पनि यिनै नेताहरू मिलेर देश चलाइराखेका छन्। 3.5 दशकमा देश बनाउने होइन, देश थप बर्बाद गरे। अब यिनीहरूलाई फेरि समय दिएर देश बन्छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादीलाई देश दिएर बन्छ? र तपाईँहरूलाई अर्को कुरा पनि थाहा भयो, त्यो नयाँ भन्ने पार्टीलाई दिएर झन् बन्ने रहेछ त्यो। अहिले नयाँ ऊ आयौँ हामी, विकल्प हौँ भन्नेहरू। त्यस कारणले अब समयले प्रमाणित गर्यो, देशको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो नै हो। अब कुनै न कुनै प्रकारको अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। हिजो राज संस्थाको बारेमा भ्रम सिर्जना गर्न हाम्रो गाउँघरमा अनेक कुराहरू भनियो, जो मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु। यो देश नबनेको भनेको चाहिँ राजाले गर्दा हो। राष्ट्रपतिलाई त्यही सुविधाका साथ हिँडाइएको छ कि छैन? तर आज राजा मात्र होइन, उपराष्ट्रपतिको पनि व्यवस्था गरेको छ। त्यो राष्ट्रपति उपराष्ट्रपति 5 वर्षको लागि हुन्छ। 5 वर्षपछि कहाँ खुरुक्कै घर जान पाउँछ? फेरि तपाईँ हामीले महँगो कर तिरेर उठाएको पैसाबाट उनीहरूलाई अरू घर सुविधा दिएर राख्नु परिरहेछ। पूर्व राष्ट्रपतिहरू पाल्नु परिरहेको छ कि छैन अहिले? भनेपछि राजाभन्दा राष्ट्रपति सस्तो रहेछ त। तर अन्तर्राष्ट्रिय मान सम्मान गौरवको हिसाबले राजा र राष्ट्रपतिमा कति फरक रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ नि। हिजो राज संस्था हुँदाखेरि विश्व परिवारमा हाम्रो कुन प्रकारको इज्जत थियो र आज कहाँ पुग्यौँ हामी। त्यसकारण चुनावको राजनीतिभन्दा माथि उठेको अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। कतिपय हाम्रो साथीहरूले भन्छ यो राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको के हो, यसबाट देशलाई के फाइदा हुन्छ भन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको देशभरिको जनताले आफ्नो प्रधानमन्त्री आफैले चुन्न पाउने व्यवस्था हो। अहिले तपाईले सांसद चुन्नुहुन्छ, त्यो चुनेको सांसदले प्रधानमन्त्री चुन्छ, त्यो सांसद खरिद बिक्रीमा जान्छ, पार्टीको निर्देशनमा जान्छ, लेनादेनामा जान्छ। त्यति मात्र होइन, आज एउटा निर्णय गरेको पार्टी र सांसदहरू भोलि अर्को निर्णय गर्दो रहेछन्। आफूले खान पाएन भने उसले मात्रै खान पायो, हामीले यसलाई किन खान दिने भनेर रातभरिमा पार्टी फुटाउँदा रहेछन्। 5 वर्ष सरकार कहिले पनि चलेन मात्र होइन, गएको 32 वर्षमा 28वटा सरकार बन्यो भनेपछि एउटा सरकारको आयु कति वर्ष भयो? यदि नियत राम्रो भएकै मान्छे प्रधानमन्त्री भयो भने पनि कसरी देश चल्न सक्छ, कसरी बनाउन सक्छ र कसरी काम गर्न सक्छ? त्यो प्रधानमन्त्री दलहरूलाई फकाउन, सांसदहरूलाई फकाउनमै हैरान हुन्छ, कति बेला खुस्काइदिन्छन् भनेर। र त्यति मात्र होइन, नेपालमा दलहरू आफ्नो खुट्टामा उभिएका छैनन् भन्ने कुरा सबैलाई थाहा छ। त्यो दलहरूलाई आफ्नो नियन्त्रणमा राख्नको लागि विदेशीहरूलाई पनि खुसी पार्ने नाममा खोज्छ। त्यसकारण जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने 5 वर्षको लागि विशेष अवस्थामा भए प्रधानमन्त्री फेरिँदैन। एउटा मान्छेले 5 वर्ष पुरै देशलाई एउटा निर्वाचन क्षेत्र मानेर काम गर्यो भने फरक पर्न सक्छ। अहिले त प्रधानमन्त्री देशको होइन, गोर्खा 2 नम्बरको छ। अब अहिले बजेट बन्दैछ, बजेट बन्ने बेलामा अहिलेको प्रधानमन्त्रीलाई देशको भन्दा पनि गोर्खा 2 नम्बरको चिन्ता हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको चिन्ता हुन्छ, सानो एउटा भूगोलको चिन्ता हुन्छ कि अहिले त्यहाँ बाटो लगिएन, त्यहाँ बिजुली लगिएन, त्यहाँ स्कुलहरू लगिएन, त्यहाँका मानिसहरूलाई रोजगारी सिर्जना गर्न सकिएन भने अर्कोचोटि भोट दिँदैन। त्यस कारणले आफ्नो क्षेत्रको मान्छेलाई मात्रै खुसी पार्न प्रधानमन्त्रीले पनि लाग्नुपर्छ। त्यो व्यवस्थै त्यस्तो छ। त्यसकारण अहिलेको प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको मात्रै छ। प्रधानमन्त्रीलाई देशको बनाउनको लागि देशभरिको जनताले भोट दिन पाउने व्यवस्था हुनुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ। 5 वर्षको लागि जनताको मत लिएर आएको प्रधानमन्त्री विदेशीहरूसँग कुरा गर्दा पनि एउटा हैसियतमा कुरा गर्छ। जनताको बलमा, जनताले दिएको मतको शक्तिको आधारमा विदेशीहरूसँग कुरा गर्छ।
उसलाई कुनै राजनीतिक दलले लागेर उसलाई खुस्काउन सक्दैन, कुनै राजनीतिक दललाई कुनै विदेशीले उचालेर उसको सत्तामा कुनै सङ्कट पैदा गर्न सक्दैन। यस कारणले उसले हैसियतका साथ कुरा गर्छ। त्यसैले नेपालमा अबको विकल्प भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। सांसदहरूले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, कानुन बनाएर बस्ने हुनु पर्यो। उनीहरू भ्रष्टाचार जसले गरेको भए पनि र जहिले गरेको भए पनि एक दिन दण्डित हुन्छ र त्यसबाट कसैले पनि उम्कन पाउँदैन भन्ने मान्यता स्थापित गर्नको लागि 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले माग अगाडि बढाएका छौँ। जहिले भए पनि छानबिन हुन्छ, जहिले भए पनि सजाय हुन्छ, भ्रष्टाचारबाट कोही पनि उम्किन पाइँदैन भन्ने मान्यता स्थापित गर्नुपर्छ भनेर हामी हिँडेको छौँ। कारणले हामी हाम्रो जीवनकालमै यो देशमा उद्योग धन्दाहरूको स्थापना गरेर हाम्रा युवाहरूलाई, म आज पनि भन्छु, अरू ठाउँ पनि भनेको छु, विदेश गएका सबै युवालाई यही देशभित्र ल्याउन सकिन्छ यो कुरा भन्दिनँ। आज संसार एउटा परिवार जस्तो भइसकेको छ। अवसरको खोजीमा जो जहाँ जान सक्छ, जो जहाँ गएर काम गर्न सक्छ, तर 40-50 हजार तलबको लागि कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर र बाउआमाको काख छोडेर विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ। 5-10 वर्षभित्रैमा नेपालमा त्यस प्रकारको रोजगारी सिर्जना गर्न सकिन्छ। हामी एउटा दृष्टिकोणका साथ छौँ। त्यसकारण तपाईँहरू जो आज उत्साहका साथ पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले सुने ठुल्ठुला नेताहरूको यहाँ निद हराम भयो, छेक्ने रोक्ने कामहरू भयो भन्ने सुने। कोही बात छैन, केही साथीहरू रोकिनु भयो होला, केही साथीहरूलाई छेकियो होला, तर त्यो सब चिज नागेर बार भत्काएर जो साथीहरू आउनु भएको छ, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा सम्झन लायक पात्रको रूपमा रहनुहुनेछ। हामी सधैँ सम्झनेछौँ तपाईँहरूको यो विद्रोह, तपाईँहरूको यो आँटको म उच्च सम्मान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च दृष्टिका साथ हेर्नेछ। यो सुरुवात मात्रै हो। अब ठुला पार्टीहरूबाट जनताले विद्रोह गर्ने सिलसिलाको प्रारम्भ भएको छ यो काभ्रेबाट। अहिले केही साथीहरू एकछिन रोकियो होला, तर अब यो विद्रोहको क्रम रोकिनेवाला छैन। किनभने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन। अहिले काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टीहरूबाट देशमा जुन प्रकारको लुट मचिराखेको छ र अन्ततोगत्वा त्यो लुटबाट देशलाई नै बर्बाद गर्ने काम भइराखेको छ। अब यो ठुलो ठुलो हेरेर कोही पनि बस्न चाहँदैन, किनभने यो देश बर्बाद हुँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरूको मात्रै देश बर्बाद हुँदैन, हाम्रो देश बर्बाद हुन्छ, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन्छ। त्यसकारण त्यो बर्बादीमा अब कोही पनि सहभागी हुने र साँची बसेर बस्ने बनेर बस्ने अब छुट र सुविधा छैन। त्यसकारण म यहीँबाट आह्वान गर्न चाहन्छु, जो जो साथीहरू अल्मलिनु भएको छ उहाँहरूलाई पनि आउनुहोस् भन्ने आह्वान गर्छु र देशभरका सबै दिदीबहिनी दाजुभाइहरूलाई काङ्ग्रेस कम्युनिस्टले देश बर्बाद पारे भनेर गुनासो गरेर बस्ने मात्र होइन, उनीहरूले बर्बाद गरेको देखिराख्नु भएको छ, तर त्यो बर्बादीको साँची किन बन्नुहुन्छ, किन सहभागी बन्नुहुन्छ? अब एकचोटि आउँ, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको नेतृत्व गर्न तयार भएर आएको छ। त्यसकारण यो अभियान अब देशभरि चलाउनुपर्छ। यहाँका हाम्रा पुराना नेता कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बारम्बार भनेको छु, पार्टीलाई ठुलो बनाउनको लागि हामी मात्रैले पुग्दैन। हामी हिजो जति मान्छे थियौँ त्यतिले मात्रै पुग्दैन। मान्छे कमिटी चाहिँ छ, चुनावमा उठ्ने बेलामा मान्छे भेटिँदैन, भोट हाल्ने बेलामा मान्छे भेटिँदैन भने त्योभन्दा अपराध अर्को केही पनि हुँदैन र त्यो गल्ती नगर्नुहोस्। अब नयाँ र राम्रा साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि सबैलाई समेट्नुहोस्। नयाँ पुराना मिलेर नयाँको जोस, पुरानाको अनुभव, यो सबलाई मिलाएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढौँ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो शक्तिको रूपमा विकसित भइराखेको छ, आकर्षण बढिराखेको छ। खालि हाम्रो सक्रियता पुगेको छैन, हाम्रो मेहनत पुगेको छैन, हामी इमान्दार पूर्ण रूपले बन्न सकेको छैनौँ। त्यसतर्फ हामी सबैको ध्यान जाओस्। म यो सबै साथीहरूलाई चाँडै जिल्ला अधिवेशन सम्पन्न गर्न र सबै साथीहरूलाई समेट्न फेरि पनि आग्रह गर्छु। अहिले जो साथीहरू प्रवेश गर्नुभएको छ, अहिले पार्टीले सक्रिय सदस्यता अभियान चलाएको छ, विशेष अभियानको रूपमा सबै साथीहरूले सक्रिय सदस्यता फारम अनलाइनबाट पनि भर्न सक्नुहुन्छ र म्यानुअलमा पनि कागजमा सोझै पनि भर्न सक्नुहुन्छ। यहाँ हाम्रो जिल्ला अध्यक्ष लगायत यहाँका केन्द्रीय सदस्य साथीहरूसँग सम्पर्क गरेर अगाडि बढ्नुहोस् र हाम्रो साथीहरूले पनि उहाँहरूलाई सहजीकरण गरिदिनुहोस्। केही समय नयाँ आएको मानिसहरूलाई अरूतिरबाट दबाब हुन्छ, अप्ठ्याराहरू हुन्छन्, अनि खोजेको बेला पार्टीको मान्छे पनि, आफू लागेको पार्टीको मान्छे पनि भेटिएन भने यो पार्टी प्रवेश गरेको निल्नु न ओकल्नु जस्तो हुन्छ। त्यसकारण यो सम्बन्ध तपाईहरूले राम्रो राख्नुहोला र म अहिले नप्रवेशी सबैलाई पनि भनेर जान चाहन्छु, म अलिक फरक प्रकृतिको छु, म नेपाली राजनीतिमा अलिक फरक ढङ्गले छु। तपाईहरूलाई कतिलाई यो प्रवेश गर्नुभन्दा अगाडि पूर्व तयारीको क्रममा कुराकानी हुँदा पनि भनेको छु, हाम्रो सङ्गठन विगतमा जस्तो काभ्रेमा छैन, अलिक कमजोर बनेको छ। तपाईहरूले सोचेको जस्तो अभिभावकत्व र संरक्षण तत्काल नपाउन सक्ने अवस्था हुन सक्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएको कारणले कसैले पनि हेपिनु पर्दैन र हेपिन दिन्न, म छु, मसँगै सोझै सम्पर्क गर्नुहोस् पनि भनेको छु। र तपाईहरूले परपरै कुडिने, परपरै मनमा अनेक कुरा खेलाएर बस्ने, खै पार्टी प्रवेश गरेको दिनदेखि कोही भेटिएन भनेर पर्दैन। सोझै कुनै समस्या पऱ्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जो सामूहिक रूपमा लघुवित्तका समस्याका कुराहरू छन् त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो 40 बुँदे मागमा पनि उठाएको छ र हामी इमान्दारपूर्वक संसदमा पनि उठाउँछौँ, सडकमा पनि उठाउँछौँ र परिआए सबै प्रकारको हाम्रो साथ र सहयोग रहन्छ।